फाल्गुन 6 को वर्ल्ड दैनिक न्युज क्याप्सुलमा यहाँहरूलाई स्वागत छ। म दीक्षा सङ्ग्रौला। प्रस्तुत छन् आज दिनभरिका खबरहरू। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक स्थगित भएको छ। बैठक फागुन 20 गतेसम्मका लागि स्थगित गरिएको केन्द्रीय कार्यालय सचिव श्रीराम ढकालले जानकारी दिए। कोभिड लगायतका विभिन्न कारणले स्थगित हुँदै आएको बैठक फागुन 8 र 9 गतेका लागि बोलाइएको थियो। विशेष राजनीतिक परिस्थितिका कारण बैठक सारिएको ढकालले बताएका छन्। माओवादीले अध्यक्ष बाहेकका पदाधिकारी चयन गर्न नसकेको र स्थायी कमिटी पोलिट ब्युरो गठन गर्न पनि बाँकी रहेको जनाएका छन्। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले सत्ता गठबन्धन कुनै हालतमा नटुट्ने बताएका छन्। शुक्रबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै खनालले एमसीसीले गठबन्धनलाई केही अप्ठ्यारो नपार्ने दावी गरेका हुन्। गठबन्धन सहमतिका आधारमा बनेको भन्दै खनालले एमसीसीले छुनुपर्ने कुनै कुरा नरहेको उनको भनाइरहेको छ। एमसीसी गठबन्धनको नभएर मुलुक र जनताको मुद्दा भएकोले जनताको भावना अनुसार यसलाई टुङ्गोमा पुर्याउनु पर्ने उनले बताएका छन्। सत्तारूढ माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका भातृ संगठनले शुक्रबार बानेश्वरमा प्रदर्शन गरेका छन्। नाराबाजी सहित माओवादी निकट अखिल क्रान्तिकारी र नेकपा समाजवादी निकट अनेरास्ववियुले नाराबाजी गर्दै एमसीसी विरुद्ध प्रदर्शन गरेका हुन्। उनीहरूले एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्दै नाराबाजी गरेर टायर बालेर प्रदर्शन गरेका हुन्। प्रदर्शनलाई नियन्त्रणमा लिन प्रहरीले एक राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको छ। फोटोसहितको मतदाता नामावली सङ्कलन कार्यक्रम अन्तर्गत डडेलधुरामा 94,314 को नाम दर्ता भएको छ। शुक्रबार जिल्ला सदरमुकाममा छैटौं निर्वाचन दिवसको अवसरमा आयोजित कार्यक्रममा जिल्ला निर्वाचन कार्यालय डडेलधुराले सो तथ्याङ्क सार्वजनिक गरेको हो। 2078 असारसम्मको मतदाता सङ्ख्या जिल्लामा 88,045 जना थियो। जिल्ला निर्वाचन कार्यालयले मतदाता नामावली सङ्कलन कार्य सुरु गरेपछि नयाँ मतदाता थपिएको जिल्ला निर्वाचन अधिकारी करुणाकर अवस्थीले जानकारी दिए। नेपाल टेलिकमले कम्पनीको प्रवक्तामा शोभन अधिकारीलाई नियुक्त गरेको छ। केन्द्रीय कार्यालय स्थित प्रमुख प्राविधिक अधिकृतको कार्यालयमा कार्यरत प्रबन्धक अधिकारीलाई प्रवक्तामा नियुक्त गरेको हो। टेलिकमका सहप्रवक्ता रञ्जित लोहियाले शुक्रबार विज्ञप्ति मार्फत यसबारे जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिका 16 नयाँ बजार मेडिकल चोक एरियाबाट 1000 दरका 294 थान नक्कली नेपाली नोटसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ नयाँ बजार बस्ने रौतहट गौर नगरपालिका 12 घर भएका 28 वर्षीय पृथ्वी प्रसाद शाह, रौतहट राजपुर नगरपालिका 3 घर भएका 27 वर्षीय मोहम्मद मुशरफ अली, रौतहट राजपुर नगरपालिका 6 घर भएका 30 वर्षीय अशरफ अली शहीद र रौतहट गौर नगरपालिका 9 घर भएका 28 वर्षीय मोहम्मद शमशाद आलम रहेका छन्। उक्त स्थानमा नक्कली नोटको अवैध कारोबार भइरहेको भन्ने सूचनाको आधारमा महानगरीय अपराध महाशाखाबाट खटिएको प्रहरीले उक्त परिमाणको नक्कली नेपाली नोटसहित फेला पारी उनीहरूलाई पक्राउ गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको उक्त महाशाखाले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 437 जना कोभिड-19 संक्रमित थपिएका छन्। 9091वटा नमुना परीक्षण गर्दा 437 नमुनामा संक्रमण पुष्टि भएको हो। आज 2454 जना संक्रमण मुक्त भएका छन् भने देशभर सक्रिय संक्रमितको संख्या 14,435 पुगेको छ। आज 2 जनाको संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 11,913 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। र उत्कृष्ट बलिङ प्रदर्शन गरेपछि नेपालले आइसिसी 2020 विश्वकप क्रिकेटको ग्लोबल छनौटमा आयोजक ओमनलाई 39 रनले हराएको छ। मस्कटको अल अमारत स्थित ओमन क्रिकेट एकाडेमीको मैदानमा घरेलु टोलीका कप्तान जिसन मकसुदले टस जितेर बलिङ गर्ने निर्णय गरेका थिए। त्यसपछि ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 117 रन बनाएको थियो। 118 रनको लक्ष्य पछ्याएको ओमनले 17 ओभरमा 78 रन बनाउँदा सबै विकेट गुमाएको थियो। नेपालले सन्दीप लामिछानेको कप्तानीमा आधिकारिक प्रतियोगितामा जितेको यो पहिलो खेल रहेको छ। हवस् त, वर्ल्ड दैनिक न्युज क्याप्सुल यहीँ सकिएको छ। वर्ल्ड दैनिक न्युज क्याप्सुल सुन्दै गर्नुहोला। नमस्कार।